अघि म अगाडि अगाडि थिएँ, यसको अगाडि अगाडि मलाई त झन्डै उडाउलै जसरी आएको नचिक्ने, यस्तो रफ चलाएर चाहिँ राँडीको छोरो। यस्तै मुजीहरूले बोला प्यापेहरूले हो क्या गाडीहरू पल्टाउने भनेको, हान्ने मान्छे मार्ने भनेको। त्यो गाडीको बारेमा नराम्रो शब्द बोल्नु त मलाई छैन क्या, यसले हरकत देखायो क्या मलाई।
यो भने त अहिले फाइट हो त।
ओए, खेल्ने ल आइज आइज भाइ खेल्ने ल, झरौँ झरौँ बाइक रोकौँ
झन् न त। आइज।
आइज खेल्ने खेल्ने ल खेल्ने हानिदिउँ।
आइज।
म त फ्याँकिदिन्छु नि टिपेर, उहाँ तल फ्याँकिदिन्छु।
बाई फाल्दै भयो, तेरो उल्टै फालिदिन्छु।
तिमीलाई फ्याँकेपछि कसरी मलाई फ्याँक्छ?
बा तल पो त जुजी।
तिमीमा के ट्यालेन्ट छ भन त?
बाटो चढाउन, बाटो चढाउन।
क्या बोला तूने?
सब्सक्राइब गर्नु पर्यो आले भ्लगलाई। Hello guys, welcome back to my channel, it's me Ale vlog. So I हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आज न्यू डे, सो न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ गाउँमा जान लागेको हो। आजको राइड चाहिँ गाउँसम्म भयो, 150 समथिङ 140 त्यही किलोमिटरको राइडमा जानेवाला छौँ। बसन्तीलाई स्टार्ट गरिसकेका छौँ। राइडवाला भ्लग हुनेवाला छ, बवाल हुनेवाला छ, हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। जो च्यानलमा न्यू हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हाम्रो पुरानो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गरिदिनु होला। ल अब म यहाँबाट हिँड्छु, ढिला गर्दिनँ, अब हिँड्छु गाइज, let's go. ल बसन्ती राम्रोसँगले पुर्याइदिनु मलाई, परमेश्वर राम्रोसँगले पुर्याउनु, बाटोमा नबिग्रिनु है, अनि तेल कम खानु। शुभ साइत होस् आजको राइड, सेफ होस् गाइज। ल शुभ यात्रा, आफूले आफूलाई शुभ यात्रा, शुभ दिन, शुभ साइत है त। ल अब हिँडेको गाइजहरू। ओ my God, बसन्ती त हुत्ती, ओहो हुत्ती नै भएछ त। ल गाइज फाइनली अब हिँड्यो। लङ टुर जाँदाखेरि चाहिँ सर्भिसिङ गराएर हिँड्नुपर्छ क्या, अनि फ्रेस हुन्छ नि त बाइक, अनि हिँड्दा पनि मजा आउँछ। त्यही हो गाइजहरू। बिहान बिहान यस्तो चिसो हुन्छ कि मार्छ यार जाडोले, आम्मामा के साह्रो जाडो हो। तिन तिनवटा ज्याकेट लगाएर हिँडेको छु तै पनि जाडो भइरहेछ गाइजहरू। अहिले यो के अरे बस्ती एरियामा त यस्तो छ, अब के अरे हामी झन् अब डाँडा काँडा वन जङ्गल खोला नाला सब तरेर जानुपर्ने हुन्छ। त्यस्तो हुँदाखेरि के होला त हाम्रो हालत है। सो अब यता भ्याली एरियाको त्यति भिडियो बनाउँदिनँ, अब गाउँ जान लागेको हो, अब गाउँको बाटोकै भिडियो बनाउने हो, भ्लग बनाउने हो है। ल है त, डन आयो, डन डन डन। के छ हिरो, के छ हिरो, ठिक छ? नमस्ते बोजै।
तँलाई टोपी नलागाउने हिँड्छस्? ए भगवान्, ल
टोपी लगाऊ है, अहिले तिमीलाई हान्छ त चिसोले।
हेर बाबु नलाएको उसले
अहिले यहीँ गोजीमा हाल, अहिले हेर लाउनुहुन्छ, तिमीलाई जाडो भयो भने त्यहीँ हाल्नु न।
छ थाहा छ। त्यसलाई जाडो भयो भने यो लाउनु भन्नु ल, उसको बाबाको चाहिँ यो यहाँ छ भन्नु ल।
ए हुन्छ, ए ए हस्,
मोबाइल चाहिँ उसको दादालाई जिम्मा दिनु है।
ल्याउ बोक, बिचमा हालेर बोक है, नझार,
उही झर्पट
यसले यो झार्ला नि के हुन्छ हुन्छ नानी।
झार्दैन बिचमा हुन्छ। ल हुन्छ, हस् हस्, बोल्ने अठाएर बस है मलाई झ्याप्प है त।
लाग्दैन कि।
मुचीहरू चेक गर, माया चिक्नेहरू चेक गर ओइ, हामीसँग सब छ मुला, रुल बुक पनि छ, लाइसेन्स पनि छ, चिक्ने चेक गर मुची। हुने बेलामा चेक गर्दैन म्या ट्राफिकहरू ठोक्काहरू खानालाई बसेको ट्राफिकहरू भने त्यही हो। हिजो एउटा होइन पार्किङमा राखेको बाइकलाई पनि म्यासलाई कहाँबाट आएर मा फोन गरेर होइन पुरा खोदाल खोदिल गरिरहेको थियो क्या पार्किङमा राखेको बाइकलाई पनि। मासला त्यस्तो हुन्छ ट्राफिक। यदि चोरेको बाइक भए होइन, चोरेर लगेको भए तिनीहरूले अठाउन सक्छ ट्राफिकले? त्यो पार्किङमा राखेको बाइकलाई मुजी चेक गरिबस्छ क्या। यस्तो छ भने ट्राफिकहरू कामै छैन। उच्च रेस्पेक्ट अनि उच्च सम्मानको साथ म ट्राफिकहरूलाई मादर चोत त होइन चुतिया भन्न चाहन्छु। चुतिया, चुतिया हो ट्राफिकहरू, चुतिया है त। ल सो हामी चाहिँ अहिले यो के अरे के भन्छ यसलाई, कुन ठाउँ भन्छ यार यो समथिङ, खोइ कुन ठाउँ भन्छ हामीलाई समथिङ थाहा छैन मलाई। यसलाई के काभ्रे पर्छ कि यसलाई यो धुलीखेलै पर्छ यो कि यो त्यो भकुन्डे बेसी पर्छ यो ठाउँ। जे भयो नि अब हिँडेको भए हजुरहरूलाई थाहा भइहाल्छ नाम, मैले भनिबस्नु पर्दैन है, मलाई पनि थाहा भएन। त्यही हो, केटाहरू पछाडि आउँदैछ, निशान दाईको बाउ छोरो, अनि हामी चाहिँ अहिले यहाँ मोटु भाइ र म छौँ है, होइन त? होइन त हिरो? हो भन कसैर।
हो।
बोमिट आएको हो तिमीलाई? भोक लागेर बोमिट आएको हो?
अर्को पनि।
हिरो छ नि केटो। सिँगान पुछ न त।
छैन।
हँ?
के छैन?
के छैन?
यहाँ के छैन?
यहाँ छ है, यो ग्लोभ्सले पुछ न। बाहिरबाट त नि, भित्रबाट होइन त। हो हो, पुछ। हो खै केटो फेरि डाउन भएर आएको रहेछ नि त। बाइकमा नि भमिट गर्दै कान्छ। यता हेर त, यता हेर न, हाँस अब। यहाँबाट हिमाल देख्छ तर गोप्रोमा देखिरहेको छैन, तर यहाँबाट पुरै क्लियर देखिरहेको छ क्या। हैट कडा। तिमी गाउँ के गर्न जान लाग्यो रे? अब है यस्तो गर्ने ल, गाउँबाट बाख्रा लिएर आउने अनि यहीँ चराउने ल ल है। अनि भमिट गरेछ, पानीपुरी खानु आँटेको छ, अनि फेरि निकाल्ला नि त खाएर। हँ खोइ छोरा, तिम्रो दाइले खोल्छ अब। दाइ त होइन, भतिजो हो। तिमी मेरो अङ्कल होइन? आ गर ल, पखाल। खाने भने होइन, पखाल भन्ने। पहिला पखाल अनि खाने। खायो क्या हो? भयो भयो, फ्याँक्देऊ ल। फेरि वान्स मोर। ला नाकमा पऱ्यो क्या हो राजाको। तल तल नजाऊ है, त्यहाँ घेच्यो भने त उहाँ तल पुग्छ। फ्याँक। पानी खाने अब? नखाने भयो है। ल ठिक छ, त्यो पानी बोक्ने है, खानुपर्छ।
फेक भन्दो रहेछ।
कस्तो फेक?
घडी पाउने भनेर।
ल मैले 1000 रुपियाँमै पाएको, अब तिमीलाई फेक।
मैले त पाउनुको सट्टा पाएन।
तिमीलाई प्रोसेस जानेन होला नि त तिमीले त्यो अर्डर गर्ने, त्यही भएर। कति प्लेट खाने पानीपुरी?
एक प्लेट।
एक प्लेट आउँछ? म 2 प्लेट बनाइदिउँ है। अब भमिट गर्ने होइन नि, खाइस है।
त्यो त खाली पेट भएर पो भाइ।
खायो भने छाच्छ जस्तो लाग्छ।
खायो छाच्छ। यो बाबु चिसो हाइसम्म चलाउँछ, चिसो हुन्छ।
त्यही भएर ज्याकेट लगाऊ भने तिमी यस्तो लगाएर हिँड्ने सन्का।
आफू एक नम्बर सँग छ।
पानीपुरी भए खाऊ सर काम तिमी। हाल हाल मुखमा हाल। पानीपुरी गाइस। यसो चिसोमा पानीपुरी खाएर अब तिमी काम छ। हिरोहरू आइसक्यो। मामा पानीपुरी खाँदै हुनुहुन्छ होइन त मामा? यस खाऊ, दुइटै खाऊ। त्यो पानी बोकेर हामीले किने हो यो पानी। खाने मामा पानी पुरा टेस्ट हानिदिउँ न त। म बनाइरहेको छु त भ्लग, म बनाइरहेको छु।
म बनाउँदै हिँड्छु।
ल
अहिले हेलमेट साटेर क्या, हेलमेट साटेर खै हाल्दा एउटा।
दुई ताली भमिट गरिसक्यो त्यहाँबाट यहाँ
बाख्रा चराउन जाने भने नि बाबुले।
के गर्नु हिँडेको भनेको बाख्रा चराउनु हिँडेको नि।
अनि बाख्रा त चराउँछ।
बाजेको बाख्रा चराउन जाने।
नाति हो नि त।
खुब स्वाद लाग्दो रहेछ के अरे बाख्रा चराउनु।
कहाँ स्कुलै नजाने भन्दै थियो अस्ति।
बाख्रा चराउनुलाई।
घर बस्ने रे।
ए
होइन नि अब जता रमाइलो अब घुम्नु पाइएछ नि गाउँतिर।
कति हामी 2-3 बजे पुग्छ।
यस्तो पाराले त 6 बजे पुग्छ। अङ्कल हजुरलाई थाहा छ? अङ्कल, ओइ अङ्कल, अङ्कल त हो त, सनका अङ्कल।
होइन साँच्ची?
एक नम्बर सङ्ख्या छ। एक नम्बर सङ्ख्याको दया भने यसकै नाम आउँछ।
बहुत डेंजरस है, चलाने में इतना दिक्कत हो रहा है कि oh my god, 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 इतना इतना टड्डी रास्ता है गाइस, इतना टड्डी रास्ता, क्या करूं हम। ओ my God, आगे टिप्पर है भाई। ओ my God, वो तो यमराज है गाइस, यमराज। उसका लुक्स देख के भी हमको डर लगता है। भागो गाइस, यहाँ से भागो।
इसने हमको पीछे से खींच डालेंगे। ओ my God, कितना कचरा है गाइस। ये क्या बोलता है, क्या बोलता है वो हिंदी में, क्या बोलता है वो? कितना बगर बना दिया ये जगह, देखो खोले ने इतना बगर बना दिया। ये सब खेत थियो, इधर धान रोपता था, गेहूं रोपता था, बाली लगाता था। अभी तो ये बाढ़ी ने सब लग दिया, बगर बना दिया साला। माचिक्ने यस्तो रफ चलाइरहेको छ राँडीको छोरो। मलाई यस्तो गाली गर्न मन लागिरहेको छ यो बस देखेर। मा साला यस्तो रफ चलाइरहेको छ क्या यसले, मा हन्देले जसरी लिएर आउँछ भने मा। अघि म अगाडि अगाडि थिएँ, यसको अगाडि अगाडि, मलाई त झन्डै उडाउलै जसरी आएको क्या मा। यस्तो ओभरट्याक गरे अहिले राम चाहिँ हेरेर ओभरट्याक गर्नुपर्छ नि मा। मलाई पेलिदिइसकेको थिएँ यतिले मा। यस्तो गाली गर्न मन लागिरहेछ, त्यही भएर नि मलाई यो क्यामेरा अन गरे हो क्या मैले। यो म यो गाडीको बारेमा नराम्रो शब्द बोल्नु त मलाई यो बसको बारेमा छैन क्या, यसले हरकत देखायो क्या मलाई। अनि त्यही भएर मैले क्यामेरा अन गरेँ, नत्र गर्दैन थियो। मा कडक यस्तो खतम रहेछ यो साईको मुजी। यस्तै मुजीहरूले बोला ट्यापेहरूले हो क्या गाडीहरू पल्टाउने भनेको, हान्ने मान्छे मार्ने भनेको। मूलकोट कटिसक्यौँ। यता हेर न, यता हेर, यता हेर, तिमीमा के ट्यालेन्ट छ भन त?
बाख्रा चढाउन।
बाख्रा चराउने, बाख्रा चराउने ट्यालेन्ट छ अरे उसको। अरू यति यति सिर्फ यति। ल ठिक छ, तिमी त डन हो रे नि त, डन। रातमाटा डाँडा आएर पानीपुरी खाँदैछौँ, चटपटी खाइसक्यो, पानीपुरी आयो।
चटपटी त कोही नखाने अब भयो।
मलाई त पुग्यो, नुन चर्को भएछ।
नुन पनि हाल्छ काहीँ?
के हाल्छ त?
अन्त खुर्सानी मात्रै हाल्छ।
हो?
यो बाटोमा लास्ट हाँस्छ कोही नबोल।
केमा?
बाइक चलाउँदाखेरि हिहा गरेर के बोल्नु हुन्न? अनि यस्तो के, परमेश तिम्रो नाम के हो, परमेश तिम्रो नाम के हो भन्दाखेरि हाँस्छ गरेर।
यसले त हँसाएरै मार्छ।
ल गाइस, हामी मन्थली आइपुग्यौँ। मन्थलीको खेतहरू, मन्थलीभन्दा यताको, मन्थली उता छ, भैँसे चौरभन्दा यताको यो जे भयो नि मन्थली एरियै हो यो पनि। जे होस् खेतहरू बालीहरू मजाले लगाइरहेको छ। अनि हामी हाम्रो हिरो र म यहाँ आइसक्यौँ, अर्को दुईजना आउँदैछ। अनि हामी चाहिँ यहाँ मुत्ने, हामी मूत्र विसर्जन गर्ने है गाइसहरू।
कस्तो छ?
हामी चाहिँ ठ्याक्कै यो के अरे मचाबारी यता अनि यो च्याउठाडीभन्दा उता बिचमा सो आइसकेछौँ। अनि उताको भ्लग चाहिँ बनाएनौँ किनकि मैले अरू पहिला पहिलाको भ्लगमा हालिसकेको छु। अनि एउटै बाटोमा तिन चारवटा भ्लगमा के हाल्नु भनेर हालिनँ। अनि त्यही हो गाइजहरू। अनि त्यही हो, बिपी हाइवेको तपाईँहरूलाई थाहा नै छ, पुरै त्यो अस्तिको बाढीले पुरै बाटो खतम गरेको भनेर। त्यहाँबाट त्यो बाटो नि पार गरेर हामी यहाँ माथि आइसकेको छौँ, हाम्रै गाउँमा आइसकेका छौँ। सो अब एकछिनपछि हामी च्याउठाटीबाट सालु, सालुबाट हाम्रो घर पुग्नेवाला छौँ। त्यही हो गाइजहरू, बाटोहरू यहाँसम्म यहीँसम्म हो पिच। अनि यहाँबाट चाहिँ अफरोडिङ छ, पिच गर्न चाहिँ लागेको छ। अब धुलै धुलो होला यो पुरै। पिच गर्नलाई ठिक्क पारेर राखेको थियो। उताबाट गाडीहरू यताबाट गाडी ओभरटेक गरेर गयो भने त हामीलाई सेतै बनाइदिन्छ। त्यही हो गाइजहरू, बाटो एकदम खराब छ यो, कति वर्ष भइसक्यो यो पिच गर्ने भनेर यो खने, अनि फेरि खनेर फेरि यस्तै एकचोटि खनेर यस्तै स्लिम बनायो, फेरि पत्रे छाप्ने भनेर भन्यो। अनि त्यसपछि लास्टमा चाहिँ अनि फेरि त्यही हालत हुन्छ क्या, पहिले जुन पहिला नर्मलमा बनाउन सुरु गरेको थियो नि हो त्यस्तै हुन्छ पछि पनि। अनि त्यही हो, यो 5-6 वर्ष होइन 10-12 वर्ष भइसक्यो यो सुरु गरेर, काम सुरु गरेँ, अहिलेसम्म उ त्यो भएको छैन। अनि त्यही हो, यस्तो खाल्टाखुल्टी पुरैसम्म बनाएको थियो होला एकचोटि बनाएर, अनि फेरि अब त्यही हो, पिच नगरेपछि त्यही गाडी हिँडे हिँडे गरेपछि त्यही बनाइहाल्छ नि त खाल्टाखुल्टी त होइन, भत्किन्छ, पहिरो आउँछ होइन, गाडीले भत्काउँछ, आफै पनि भत्किन्छ, त्यही हो है। नेताहरूले के भन्नु, नेताहरू गतिलो नभएपछि यस्तै हो, केही छैन, जनताहरूलाई दुःख दिएको छ, त्यही हो, हामीहरूलाई दुःख भइरहेछ। टट्टा लाएर सालुसम्म बनेको भए नि कति खुसी हुन्थ्यो त होइन हामी। अनि यहाँसम्म बनेर अब बिचल्ली भयो क्या, के गर्ने गर्ने, यता न उता जस्तो भयो क्या है। सालुसम्म चाहिँ मजाले गरिदिनु पर्ने हो। यो पुरै अफरोड हो है, जे होस् अफरोड त अफरोड हो यहाँ, जे होस् अब पिच गर्ने भनेर सम्म बनाएर राखेको छ। अनि जे होस् राम्रै छ अहिले त हिँड्नको लागि, त्यही धुलोको प्रब्लम हो। पिच गऱ्यो भने यतिमै यति गरेर पिच गरिदिएको भए त महाकडक छैन, ओप्पी भइहाल्थ्यो नि पिचमा हिँड्नलाई सन कति मजा हुन्थ्यो होला है। आमामामा गाइज रोन्का बुद्धे रोन्का। परवेश केही भएको छैन नि, तातो भइरहेछ है। यस गाइज बाटो एकदम खतम छ। यहाँ सालुसम्म चाहिँ यस्तो अलिकति राम्रो बनाएको छ, पिच गर्नको लागि भनेर सम्म बनाएको छ। त्यहाँबाट उता त अफ रोड। सालुको स्कुल पनि आइसकेको छु। यो हामी पढेकै स्कुल हो। फाइनली हामी कलेज पढेको थियौँ यहाँ, चट्ट लाएर कलेज पढेकै स्कुलमा आयो। ए त्यसरी डराएर हुन्छ त नि, चुप लाएर बस्ने, पछाडिको मान्छे डरायो भने त लडिगयो नि राजा। त्यही भएर नडराइ बस्ने है। यस्तो छ बाटो यार, के गर्नु। यति यो के अरे सालु बजारको त यस्तो गरे छैन, अनि हामी हाम्रो घरसम्म पुग्ने बाटो के राम्रो बनाउनु है। यदि सालु बजार त राम्रो गरे त हुन्थ्यो नि होइन, सालु बजारसम्म त राम्रो गरे छैन, अब के राम्रो गर्ला भन्ने विश्वास गर्नु त। त्यो ओह्रालो पनि के स्टार्ट गरिरहनै पर्दैन नि, बिस्तारै जाने। यस ओहो पुरै ओह्रालो। यस अनि पठाउ चल्छ क्या हो। ल फाइनली हामी सालु बजार आइपुग्यौँ। अनि यो चाहिँ उता देउराली जाने बाटो हो, के अरे साँगुटार हो, साँगुटार पनि जान्छ यो बाटो। अनि यता चाहिँ हाम्रो गैराथोक जाने बाटो, सिधा गयो भने चाहिँ
योभन्दा राम्रो त बिमारमा त भन्दा राम्रो चलाउँछ यार।
हो।
त्यस्तो फाल्टु देख्यो भने त फेरि स्पिड पनि जे पनि हुन्छ, लडाउँछ त लडाउँदैन।
मैले चाहिँ के लडाएँ तिमीलाई? अनि के गरेँ त मैले?
खाटामा पछार्दियो।
यत्रो पछाड्यो।
म त हिँड्न पनि मन लागेन अब, म त हिँड्दै जाउँ भनिरहेछ।
जो हिँड्दै जाऊ ल ल, तिमी हिँड्दै गर, म के अरे तिमी हिँड, म बाइकमा हिँड्छु है त।
ल
ल केटोले गर्छ, हिँड न हिँड हिँड, लड्नु चाहिँ नलड है। डराउँदो रहेछ केटा, छेरुवा रहेछ, लास्टै छेरुवा।
बाइकमा त थिएन भयो नि।
ए सबै कुरामा छेरुवा हो तिमी।
यो भने त आइज फ्याक्किदियो त।
ओए खेल्ने ल आइज आइज भाइ खेल्ने।
झन् न त।
ल झरौँ झरौँ, बाइक रोकौँ।
आइज
आइज खेल्ने खेल्ने, ल खेल्ने हानिदिउँ।
आइज।
म त फ्याँकिदिन्छु नि टिपेर, उहाँ तल फ्याँकिदिन्छु।
बाइक फाल्दै भयो तेरो उल्टै फालिदिन्छु।
तिमीलाई फ्याँकेपछि कसरी मलाई फ्याँक्छ,
बा तँलाई पो तान्छु नि।
कसरी तान्छ? म फुत्तै फ्याँकिदिइहाल्छु।
फुत्ते फाल्यो भने
आऊ बस छिटो, म फेरि छोडेर हिँडिदिन्छु नि। त्यो झोला देऊ, म छोडेर जान्छु त्यसो भए। देऊ ल्याऊ झोला, बस आऊ।
उकालोसम्म हिँड्छु के।
कहाँ अब यहाँ उकालो छैन, आऊ छिटो आऊ बस। ल्याङ गर्छ यार तिमी पनि। यता हेर न, यता हेर, आइ भन। बिस्तारै जाऊ ल हिरो। खोइ बिस्तारै जान्छु बाई भने है।
Bye bye.
यता हेर त,
Bye bye Sungur.
पक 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 ठ्याक्क आइपुगे च्याट्ट लाएर। हजुर बाजे, म एक्लै आएको, दाइ आएन। खै काम भएर होला। हजुर हजुर ल्याएँ ल्याएँ, ओखलढुङ्गाबाट। हजुर खै कसको कसको अब मान्छेको छोरी। हजुर हजुर थर मगर, मगर थापा मगर रे, ओखलढुङ्गा। खोइ उहाँ छ, आएको छैन यहाँ, आउँछ होला बिस्तारी। अँ गर्छ होला। अँ खाजा खानुभयो? ल खानु है अब। हजुर मामा खोइ आउने आउने भन्दै थियो, अहिले लास्टमा हिँड्ने बेलामा चाहिँ नआउने भन्यो। अस्ति हुँदा चाहिँ आउने जाने भान्जा मलाई नि लिएर जानु भन्थ्यो, अनि हिजो अनि जाने भोलि जाने मामा के गर्नुहुन्छ भनेको, अनि नजाने रे भन्यो, अनि एक्लै आएको। ल बाजे गएको है खाजा खानु।
ए पो आइसकेछ त त्यो।
आइसक्यो।
अनि घुरुरु गर्छ त तल।
खोइ
रुवा तल।
खोइ के रक्सी पारे?
कसैले धान भरेर दिएन रोटी रक्सी पर बेला पुर्याएर आएको।
तल बाटोसम्म।
छोराको बिहे गर्नु भन्छ, हैरान गर्नुपर्ने।
गाइस, म चाहिँ घर आइसकेँ। अनि घर आएर बाख्रा चराउने गोठालोमा मेरो काम स्टार्ट भइसक्यो गाइस। गोठालो आइसकेँ मैले, बाख्रालाई चराउन ल्याएको छु, मस्त चरिरहेको छ। आ फुच्चे बाख्राहरू कसरी कुद्छ यार, यस्तो घाँसमा छोडिदिए यो नलहरू है, यो कोदो टिपेर नल छ है, बारीभरि छोडिदिए तै पनि खाँदैन क्या, यस्तो छ होइन बाख्राहरू, मातेको बाख्राहरू, लास्टै मातेको क्या, के भन्नु त्यसलाई। ओए हेर त त्यहाँ कुदेको, साला एक ठाउँ छोडेर कुद्छ हेर्नु न गाइसहरू। यता आइज, यता आइज, उता हिँड, त्यत्रो घाँसमा छोडिदिए अझ कुद्छ है धानहरू, झ्याम्मा हान्नुपर्ने। अनि सो गाइस, हामी चाहिँ बिहान त्यही 7 बजीतिर हिँड्यो, त्यो बस्दा पर्का पर्खिँदा पर्खिँदा एकछिन हिँड्छ बस्छ, एकछिन हिँड्छ बस्छ। 7 बजी हिँडेको, त्यही 7 8 9 10 11, त्यही 10-11 बजीतिर त हामी आइपुग्थ्यौँ होला। त्यही हो, हामी कति ठाउँमा बस्यौँ, कति ठाउँमा बस्यौँ, एकछिन बसियो, फेरि अलिकति पर पुग्यो, फेरि बस्यो, दिक्क लाग्यो। त्यति भ्लग नि बनाइनँ मैले, त्यही भएर मैले 2-3 वटा भ्लगमा बनाइसकेँ क्या, त्यो बाटो हिँडेको, त्यही भएर मैले भ्लग कन्टिन्यू गरिनँ, हल्का फुल्का राइड गरेको। बरु यता हाम्रो यता जुन कच्ची रोड भेटिसकेपछि मैले भ्लग बनाएको छु, त्यही हो, हेरिदिनु होला भिडियो स्किप नगरी है। अनि बाख्रा मजाले चरिरहेछ मस्त, के बाख्राहरू मातिएको छ के चर्छ नि यिनीहरू, यस्तो घाँसमा त चर्दैन। अहिले एकैछिन ऊ पारी पुग्छ, एकैछिनमा 1-2 मिनट अघि ऊ उता थियो हाम्रो घरमाथि, अहिले एकैछिनमा यहाँ कुदेर आयो क्या यिनीहरू, यस्तो छ, के भन्नु त अब यस्तो बाख्रालाई। ओए हेर्न फेरि सन्का बाख्राहरू झ्याम्मा हान्नुपर्ने है। फर्सी यत्रो यत्रो फलेछ, फेरि फर्सी चिथर्दियो भने अलिकति घाउ भयो भने कुहिन्छ क्या, त्यही भएर नि यहाँ रुँगेर बसिरहेको छु क्या म, फर्सीलाई चाहिँ खान नदिनु भने। त्यता नि फर्सी छ कि फेरि दुलो पार्दैन टोक्दैन, फेरि अलिकति बाख्राले टोक्यो भने कुहिन्छ क्या। ल गाइज, म घरमा आइसक्यो। अनि आजको भ्लग यस्तै भयो, हाम्रो काठमाडौँदेखि यहाँ गाउँसम्मको यात्रा थियो र यात्रा शुभ भयो अनि सफलको साथ राम्रै, बाटोमा त्यस्तो केही भएन, होस् राम्रै तरिकाले आइपुग्यौँ। अनि आजको भ्लग के कस्तो लाग्यो प्लिज भिडियो स्किप नगरी हेरिदिनु होला। अनि यदि मेरो भ्लग राम्रो लाग्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु है। आले भ्लगलाई सब्सक्राइब गर्नु पऱ्यो है त गाइज, सब्सक्राइब गर्नु पऱ्यो आले भ्लगलाई। ल गाइजहरू, हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, thanks for watching. Next भ्लगमा आउनेछु। हस्।